सर्वप्रथम हजुरलाई त्रिबेणी अनलाइनमा स्वागत छ। तपाईँको आफ्नो परिचय दिनुहोस् त सुरुमा।
मेरो नाम जितबहादुर बुढा मगर, त्रिपनी गाउँपालिका 4, क्षेत्रे बाँझ मेरो घर पर्छ।
हजुर।
अहिले त मैले यही मौरी पालन, अमरे खेती, सुन्तला खेती गरिराखेको छु।
तपाईँले जस्तो अब सिजन अनुसार सुन्तला खेती पनि गर्नुहुन्छ, आँप खेती पनि गर्नुहुन्छ र मौरी पालन व्यवसाय त झन् गरिराख्नु भएको छ।
हजुर,
एकपटक फेरि पनि बताइदिनुहोस् न, अब तपाईँले यो मौरी पालन व्यवसाय गर्न लागेको कति समय भयो?
मैले मौरी पालन गर्न लागेको समय, मौरी पालन गर्न लागेको त धेरै वर्ष भइसक्यो। मेरो त लगभग 35-36 वर्ष भइसक्यो।
जस्तो पहिले मौरी पालन गर्दाखेरि कस्तो अवस्था थियो र अहिले के कस्तो फरक पाउनु भएको छ?
पहिलेको अवस्था मुरेघारमा थियो मौरी। मुरेघारमा हुँदाखेरि अब कार्नै धौ हुन्थ्यो, अब चाकाहरू सबै निक्लिन्थे, अब बच्चाहरू खराब जान्थे, मौरी खराब जान्थ्यो, महमा अब कुटहरू मिसिन्थ्यो, धुमिलो मह निस्किन्थ्यो। अहिले शुद्ध मह हामीले यो आधुनिक तरिकाले मौरी गराउँदाखेरि शुद्ध मह निस्किने भयो। अब बच्चा नाश नहुने भए, मौरीको अब मौरी खराब नहुने भयो। अब मौरीलाई धेरै चाका लाउने, अब मैन उत्पादन नगर्ने व्यवस्था भयो। अनि अब मुरेघारमा त अब बच्चाहरू खेर जाने, चाका लाउनु पर्थ्यो। अब मह र मह खाइन, अब मौरीले मह खाएन, चाका उत्पादन गर्नु पर्थ्यो। अहिले धेरै सुविधा भएको छ। अब मौरीमा पनि
पहिले मुढे घारमा गर्नुहुन्थ्यो, मुढे घारमा अलि गाह्रो भयो, असहज भयो होइन। अब जस्तो तपाईँलाई सहजको हिसाबले मह उत्पादनको हिसाबले पनि विकासी घारमा तपाईँ त्यसमा लाग्नुभयो र अहिले पछिल्लो समयमा चाहिँ विकासी मह भयो भनेर चाहिँ तपाईँलाई जस्तो भनौँ न मह चाहिँ बिक्री नभएको अवस्था भन्नुभयो, त्यो चाहिँ अहिले के किन त्यस्तो भयो, अब के कारणले भयो, के भन्छन् मान्छेहरू?
हजुर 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 हजुर। अब यो मुरेघारको मह खोज्ने बेला पनि मुरेघारको हामीलाई मुरेघारको चाहिन्छ अनि भन्न आए यहाँ। अब यो आधुनिक घारमा मौरी पालन गर्याउ, यो विकासी भन्न लागे अब समाजले, जो अब मह किन्ने व्यक्तिहरूले अब यो यता त विकासी हुन्छ भन्नलाई हामीले अब मौरी पालन गरिरहेको छौँ, आधुनिक तरिकाले पालेका छौँ। अरूलाई सोचाइ कस्तो छ भनेपछि यसले त विकासी मौरी पाल्यो, विकासी मौरी चिनीको चारो हालिन पाल्न लाग्यो, अनि त्यही भए हुनाले यता त मह राम्रो हुन्न भनिन किन्न पनि छोडे। हेर्नुहोस्, मह त्यत्तिकै इष्ट छ। अब यो जेठा महिनामा मह पनि त्यत्तिकै छ। हेर्नुहोस्, यो कार्तिक मङ्सिरमा काटेको मह पनि त्यत्तिकै छ।
मुरे घारमा पालेको मौरीबाट दिएको मह र जो विकासी घारबाट त्यो गरेको मह फरक चाहिँ के फरक हुँदो रहेछ?
फरक कति हुँदैन त्यो। अब जस्तै अब अझ मुरेघारको भन्दा पनि अब यो आधुनिक घारको राम्रो शुद्ध मह निस्किने भयो। अब मुरेघारको अब कुटहरू अनि बच्चाहरू अब मौरी काटिने, अब कुट पनि त्यति जाने भयो। अब मौरीलाई पनि अशुद्ध हुने भयो, अप्ठ्यारो हुने भयो। अब यो आधुनिक तरिकाले पालेपछि हाम्रो अब सुपर तल थपिन्छ, सुपर तलबाट अब शुद्ध मह निस्किने भयो। अब मह एउटै हो। अब यो मौरी यो आधुनिक घारमा पालेको मौरी पनि त्यही फुलैको रस ल्याउने हो, मुरे घारको मौरीले पनि उही फुलैको रस ल्याउने भयो।
यो मौरीलाई चारो चाहिँ त्यही चिनी दिने, चिनीबाट फेरि मह बनाउँछ, त्यो जस त्यो राम्रो हुन्न भन्ने मान्छेहरूले भन्छन्। तपाईँले त्यस्तो यहाँ गर्नुभएको छ र केही?
मैले त्यस्तो गरेको छैन। हामीले यो अब जस्तै अब यो मौरी मर्न लाग्यो, कहीँ खाना अपुग भयो, कमजोरी भयो भनेपछि हामीले मह नै स्टोर राखेका हुन्छौँ। हेर्नुहोस्, अब त्यो मह नै दिन्छौँ हामीले। अब हामीले चिनीको चारो हामीले हाल्दैनौँ। अब त्यो चिनीको चारो हाल्ने मोलोपना मात्रै हुन्छ। अब त्यो त शक्ति हुन्न, चिनीमा त शक्ति हुन्न।
अनि अहिले कति घार छ तपाईँको? मुढे घार कति छ, यो विकासी घार यो कति छ?
मुरे घार मेरो लगभग 15-20 घार जति मुरे घार छ। मुरामा बसाछौँ। यो जो आधुनिक घारमा लगभग 150 जति होला।
150 जति यो छ, 20-25 जति त्यो छ। जस्तो मह उत्पादनको हिसाबले चाहिँ कसमा बढी कसमा कम के हुन्छ?
आधुनिक घारमा अब चाका खराब हुन्न, अब धेरै मह उत्पादन हुन्छ। मुरे घारमा त अब ल्वात्तै निकालिन्छ, उसलाई अब चाका लाउनु पर्छ। अब त्यो अब ल्याइन, अब फुल फुल्ने समयमा ल्याइन हाल्ने ठाउँ हुन्न। अब यो त अब हामीले अब मह मदानले काट्छौँ, चाका त तयार हुन्छ। अब तयार भएमा त उसले मह सङ्कलन गर्न सजिलो पर्यो। अब धेरै हामीले त अब यो निकाल्ने बेला हामीले धेरै जसो यतानु बढी निकाल्छौँ, मुरे घारभन्दा यतानु आधुनिक घारमा बढी निकाल्छौँ।
एक वर्षमा कतिपटक मह काट्नुहुन्छ, मह कति उत्पादन हुन्छ एक वर्षमा अथवा एक सिजनमा?
यो सिजनमा हामीहरूले एउटा घारबाट, मुरे घारबाट हामीहरूको 5 किलोबाट 6, 7, 8 किलोसम्म निस्किन्छ। यो आधुनिक घारबाट हामीहरूले 25 किलोसम्म निकालेका छौँ। 3 पटक हामीले एक सिजनमा 3 पटक 4 पटक सम्म काट्छौँ हामी एक सिजनमा।
एक सिजनमा
सुपर तल थप्यौँ भनेपछि 3-4 पटक निकाल्दाखेरि 15, 20, 25 किलोसम्म निस्किन्छ एउटै घारबाट।
एउटै घरबाट 25 किलोसम्म।
हजुर, एउटै घारबाट।
अनि यो जस्तो बिक्रीको हिसाबले गत वर्ष कति बेच्नुभयो, यो वर्ष त अलि कम छ भन्नुहुन्छ, गत वर्ष कति बराबरको बेच्नुभयो?
गत वर्षमा यो जेठको महिनामा त मेरो लगभग 200 केजी जति गयो हो। लगभग 500 केजी जति स्टोर छ अझै। यो अब मङ्सिरको पनि ठगिँदै रह्यो, गर्दाखेरि लगभग 600-700 किलो जति।
600-700 केजी महलाई यहाँ कसरी राख्नु भएको छ त हजुरले?
हामीले त यो भाँडामा भण्डारण गरेका छौँ, डराममा राखेका छौँ।
ड्रममा राख्नु भएको छ। बेच्ने ठाउँमा तपाईँले पुर्याउनु भएन कि के कसरी चाहिँ त्यत्रो यहाँ रह्यो त?
हाम्रो त अब यहीँ घरै नै बिक्री हुन्थ्यो, अहिले त अब घरमै पनि बिक्री भएन। काठमाडौँ कन्ट्याक्ट गर्दाखेरि पनि काठमाडौँबाट आइदिएन। यो एकजनाले म ल्याउँछु काठमाडौँबाट भन्ने कुरो गरे आउँथ्यो, त्यहाँले पनि ल्याउनु सक्नु भएन। अब यस्तै अब त्यत्तिकै थैत छ, बिक्री भएको छैन।
टोटल कति सय केजी छ तपाईँसँग अहिले मह?
टोटल अहिले 500-600 केजी जति होला। हामीले त हजारले दिएका छौँ। अब त्यो लगिन कहाँ बेच्ने, अब बजार व्यवस्था पनि छैन। अब गाउँघरमा अब त्यो 2-4 किलो जाने हो।
तपाईँलाई
अब धेरैजसो अब गाउँघरमा अब यही यो विकासी मौरी छ भनेन अब लग्ने मन पनि गर्दैन। अब टाढा अब सम्पर्क गर्न गाह्रै छ। स्टोर त्यति छ। अब जिल्लाबाट कहीँ कृषिबाट कहीँ कन्ट्याक्ट गरिन, अब बजार व्यवस्था गरिन, अब कहीँ राख्ने ठाउँ खरिद्ने ठाउँ अब उहाँहरूले सम्पर्क गर्दिन, अब बेच्न पाए हुन्थ्यो। अब त्यो त्यत्तिकै अब यसपालि अब यो मङ्सिरको त्यत्तिकै छ, अब जेठको त्यत्तिकै छ। अब फेरि जेठमा फेरि काट्ने होला, त्यो पनि थकिँदै रहने भयो।
अरू ठाउँमा त महको तपाईँको 1200 केजी पुगिसक्यो भन्ने छ, तपाईँले फेरि 1000 रुपियाँले बेचिरहनु भएको छ भन्नुहुन्छ।
न यस्तो हो, हामीले अब हजारले बेच्दाखेरि अब यो अब धेरै छ हाम्रो मह। अब हजारले बेचे पनि हामीले त अब सप्लाई गर्न पाए हुन्थ्यो। अब मूल्य कम गराएन भने यसलाई सप्लाई गरेपछि हाम्रो काम चल्थ्यो कि 2-4 पैसा जम्मा हुन्थ्यो कि भन्न, त्यही भएर मैले 1000 रुपियाँ केजी लगाएको छु। प्याक गरिन
त्यो जुन उहाँभित्र राखेको छ नि, त्यो बिक्री भइसकेपछि अब यसलाई काटेर बेच्ने।
यसलाई फेरि चलाउने, फेरि तिनीहरू भाँडा छैनन् राख्ने, यिनलाई अब त्यो बिक्री भइसकेपछि यो फेरि योबाट मह बदल्ने निकाल्ने।
यसमा कति जति होला?
यसमा होला लगभग 200 केजी जति होला यहाँ
200 केजी जति छ यहाँ।
छ। साइडमा छ, त्यो साइडमा छ, सबै यो कार्नु बाँकी छ, यो मह मजाले लगाउनु बाँकी छ। त्यो ओरिजिनल मह, काठे मौरीको मह सब सेतो हुन्छ, पुरा जम्दैछ, चिसोले जम्दैछ।
हो र?
अब
आँपमा कति बोट लाउनु भएको छ अनि कुन जातको आँप लाउनु भएको छ र कति बेच्नुभयो?
मेरो 300 बोट होला आँपको, दसरी, बम्बई, अमरापालेका
सबै फलेको छ?
सबै फलेको छ।
अनि कतिमा बेच्नुभयो गत वर्ष?
गत वर्ष मेरो 65, 60-62 कुइन्टल हुनु हो गत वर्षमा।
60-62 क्विन्टल भने लगभग कति लाख जतिको?
मैले 50को 50 रुपियाँ किला दरले दिए हुँ। अब कति हुन्छ अब त्यो त अब टोटल गर्न सकिएन।
कति सुन्तला रोप्नु भएको छ र कति फल्छ अनि कति बिक्री गर्नुभयो, के छ अवस्था भनिदिनुहोस् त।
अब सुन्तला मेरो सबै बोट त 200 बोट होला। अब सानो ठुलो गरिन फल्ने मेरो 26 बोट छ। 26 बोटमा मेरो 1,20,000मा मेरो ठेक्का गयो। अब सुन्तला नलाउँदाखेरि त अब 6 डोका 7 डोका मकै हुन्थ्यो। अब अहिले सुन्तला अब 25-26 बोटबाट मेरो अब 1,20,000मा सुन्तला खेती सुन्तला गयो। अब एउटा यो दुईवटा बोटले मेरो मकै पनि मकै उठाइसक्यो। दुईवटा बोट पनि लागेन मेरो मकै उठाउनलाई। अब 6 डोका 7 डोका मकैमा अब यत्रो आम्दानी आउने भयो मेरो।